नेतृत्व नेपाली काङ्ग्रेसको वडादेखि लिएर केन्द्रसम्मका जनप्रतिनिधिहरूले जसलाई विधिवत रूपमा चाहिँ मतदान गर्छन्, विश्वास गर्छन्, उही नेता हुन्छ। गफ लाउँदैमा नेता हुन पाइँदैन, नारा लाउँदैन नेता हुन पाइँदैन, होइन? सबैलाई थाहा छ त्यो कुरा। त्यस कारणले गर्दाखेरि को नेता हुन्छ भन्ने कुरा चाहिँ त्यो ब्यालेट बक्स थापेर अब त्यहाँ चाहिँ गएर भोट हालेपछि मात्रै थाहा हुन्छ। र योभन्दा अगाडिकोलाई हेर्ने हो भने, आजसम्मको इतिहास नेपाली काङ्ग्रेसले हेर्ने हो भने परिपक्व मान्छेहरू, मच्योर्ड मान्छेहरू, अब धेरै आन्दोलनका नेतृत्व गरेका मान्छे मात्रै काङ्ग्रेसको सभापति भएको छ आजसम्म। अब आश्चर्य भयो भने त अर्कै कुरा हो। र आजसम्मको ट्रेन्ड हो, तपाईँ हेर्नुहोस्, योभन्दा अगाडि शेरबहादुर दाई, त्योभन्दा अगाडि पनि शेरबहादुर दाई र मच्योर्ड मान्छे हो नि, सुशील दाईको मच्योर्ड मान्छे हो नि। चुनाव त धेरै नेताहरू लडेका थिए नि। त्यसपछि आएर चाहिँ त्योभन्दा अगाडि कुरा चाहिँ गिर्जा होइन। अब त्यसैले चाहिँ नेपाली काङ्ग्रेस चाहिँ एउटा विशिष्ट खालको पार्टी भएको हुनाले र पुरानो पार्टी, संसारले पत्याएको पार्टी र जिम्मेवार पार्टी भएको हुनाले यसको नेतृत्व चाहिँ होल्ला गरेर, ठुल्ठुलो कुरा गरेर, भाषण गरेर, दुई चारवटा नारा फलाक्दैमा नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरूले आफ्नो पार्टी सभापति छान्दैन। र यो मुलुकलाई अप्ठ्यारो परे बेला कसले हाँक्न सक्छ त, होइन? अब त नेताहरू मिटिङमा निकास निक्लेन भने मिटिङ छोडेर भाग्न थाले। हाम्रै महामन्त्रीजी कतिवटा मिटिङ छोडेर हिँडिसक्नुभयो, गगन थापाजी। त्यो फेस पो गर्नु पऱ्यो त, समस्या समाधान पो गर्नु पऱ्यो त। चित्त बुझेन भागेर हिँडेर चाहिँ मिटिङ के अरे निष्कर्ष आउँछ? अन्य नेता अनि कसरी कल्पना गर्छ मान्छेले, समस्या हुन्छ। तर काङ्ग्रेसको महाधिवेशनले अलिकता मच्योर्ड मान्छेहरू नै खोज्छ।